काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभा बनेपामा एक समारोहका बीच सम्पन्न भएको छ। कार्यक्रममा सहभागीहरूलाई काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घका कोषाध्यक्ष प्रेमबहादुर तामाङले आफ्ना भनाइ राख्दै स्वागत गर्नुभएको थियो।
अतिथिगण तथा पत्रकार मित्रहरू, सञ्चालक सचिव रबिन बैदारज्यू, उपस्थित उद्योगी व्यवसायी मित्रहरू, म उद्योगी व्यवसायी साथीहरू हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। विगत लामो समयदेखि काभ्रे जिल्ला वन पैदावार आधारित उद्योगहरू सञ्चालित रहेका आफ्ना दुःख र समस्यालाई संस्थागत रूपमा उठाउन सम्भावना थिएन। त्यसै कारण यो सङ्घको आवश्यकता महसुस गरी तपाईँ हामी सबै मिलेर सङ्घ निर्माण जसरी गर्न सकियो, यसको सञ्चालनमा पनि हाम्रो एकता रहनेछ भन्ने आशा एवं विश्वास दिलाउन चाहन्छु। काभ्रे वन पैदावारमा आधारित उद्योगी व्यवसायीहरूको हक हित संरक्षणका लागि क्रियाशील रहेको काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय दिई पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत उद्योगी व्यवसायी मित्रहरूमा पुनः स्वागत तथा अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका अध्यक्ष कपिल अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सङ्घको दोस्रो साधारण सभाको उद्घाटन प्रमुख अतिथि अधिकारीले पानसमा बत्ती बालेर गर्नुभएको थियो। साधारण सभाको उद्घाटन सत्रमा बोल्दै काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घका सभापति माधवमणि हुमागाईले काभ्रे जिल्लामा सञ्चालित वन पैदावार उद्योगका समस्याबारे आफ्ना भनाइ राख्दै सङ्घले गरेका कामका बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
वन पैदावार आधारित उद्योगहरू सञ्चालनमा रहे तापनि तिनीहरूको सङ्गठित शक्ति एकताबद्ध रूपमा हामीले व्यवस्थित गर्न सकेका थिएनौँ। केही समय अगाडिदेखि हामीले त्यसलाई व्यवस्थित गर्दै आज हामी त्यसको दोस्रो वार्षिक साधारण सभाको अवसरमा उपस्थित भएका छौँ। म सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूमा त्यसको श्रेय, यो सङ्गठित शक्ति निर्माणको श्रेय सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूको छ र यसमा सम्पूर्ण साथीहरू क्रियाशील हुनुहुन्छ भन्ने विश्वास र विगतले त्यही देखाएको छ र भविष्यमा पनि त्यो निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्दै म सर्वप्रथम आफ्ना केही यो जिल्लाका केही समस्याहरूको बारेमा पहिला राखौँ जस्तो लाग्यो, किनभने महासङ्घका आदरणीय अध्यक्ष पनि हुनुहुन्छ, जिल्ला वन कार्यालयका कर्मचारी मित्र पनि। विशेष गरी काभ्रे जिल्लामा आधारित उद्योगहरू धेरैभन्दा धेरै कुकाठबाट सञ्चालित उद्योगहरू छन्। विशेष गरी उति सल्लो लगायतका सामान्य काठहरूबाट सञ्चालित उद्योगहरू धेरै छन् र हाम्रो यो उद्योगमा यो सङ्घमा जति दर्ता हुनुहुन्छ, जति आबद्ध हुनुहुन्छ, लगभग 100% जस्तै त्यही प्रकृतिका उद्योगहरू मात्रै दर्ता हुनुहुन्छ। त्यसकारण यसलाई कृषिजन्य वस्तुको रूपमा राख्नको लागि महासङ्घले लबिङ गरिरहेको कुरा त हामीलाई जानकारी नै छ। यद्यपि काभ्रे जिल्लाले त्यसमा के कस्तो खालको निर्णय गरेर पठाउनु पर्यो त्यो हामी तयार छौँ, त्यसको लागि पहल गरियोस् भनेर म पहिलो पटक कार्यक्रममा उपस्थित आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा आउनुभएको भए पनि यो उहाँलाई मागकै रूपमा पेश गर्न चाहन्छु। दोस्रो, गोलिया काठ कटान गर्दा जे खालका प्रक्रिया छन्, जुन झन्झटिलो प्रक्रिया छन्, जुन पुरानो खालको नियम छ, त्यसलाई संशोधन गर्नको लागि पनि पहल गरियो भने काभ्रे जिल्लाका व्यवसायीहरूलाई त्यसले हित हुने थियो। त्यसै गरी नम्बरी आबादीको काठ कटान गर्दा जुन यो अमिनको व्यवस्था गरिएको छ, अहिले पछिल्लो समय यसले पनि धेरै झन्झटिलो, धेरै खर्चिलो भएको छ। यसलाई के छ आदरणीय अध्यक्षज्यूले पक्कै जानकारी गराइदिनु हुनेछ। त्यसै गरी विभिन्न प्रजातिको काठ अन्य जिल्लाहरूमा छन्, त्यसलाई पहल गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मूलत अर्को एउटा समस्या छ, हामी काठमाडौँबाट धेरै नजिक छौँ। लगभग लगभग हाम्रा धेरै उद्योगहरूले बढीमा 15 किलोमिटर डिस्टेन्स पार गर्ने बित्तिकै हामी काठमाडौँ उपत्यकाभित्र छिर्छौँ, जहाँबाट हाम्रा उद्योगहरूलाई अर्डर आउँदाखेरि 20-50 क्युफिटसम्मको काठ पनि अर्डर आउँछ। त्यसमा एउटा जिल्लाबाट अर्को जिल्लामा जाने बित्तिकै सिल गर्नुपर्ने जुन वैधानिक व्यवस्था छ, त्यसले यावत अन्य धेरै ठाउँलाई सहज गरे तापनि काभ्रे जिल्लाका व्यवसायीहरू त्यसबाट मारमा छन्।
यसको निकास केही हुन सक्छ भने हामीले जिल्लामा त धेरै छलफल गऱ्यौँ, प्रयास गऱ्यौँ, यहाँबाट समाधान भएन। यसको कुनै प्रकृतिले यसको समाधान खोजियो भने व्यवसायीहरू लाभान्वित हुने थिए। हुन त मैले सुरुमै मागपत्र जस्तो पेश गरेँ, यद्यपि यसलाई उहाँले हार्दिकतापूर्वक ग्रहण गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब म यो सङ्घले गरेका विगतमा गरेका केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। काभ्रे जिल्लामा सञ्चालित वन पैदावारमा आधारित उद्योगहरूको हकहितको लागि सम्पूर्ण औद्योगिक व्यवसायीहरू एकताबद्ध र सङ्गठित भई अगाडि बढ्नुपर्ने निष्कर्षका साथ गठन भई जिल्ला प्रशासन कार्यालय काभ्रेमा मिति 2070 9/24मा दर्ता नम्बर 1718मा दर्ता भई क्रियाशील रहेको यस काभ्रे वन पैदावार उद्योग व्यवसाय सङ्घको दोस्रो वार्षिक साधारण सभाको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो देश लामो समयदेखि राजनैतिक, सांस्कृतिक र सामाजिक द्वन्द्वग्रस्त बन्दै आएको विद्यमान अवस्थामा नै 2072 वैशाख र 12/29मा गएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनले हाम्रो जिल्लामा पनि ठुलो जनधनको क्षति भएको तितो र नमिठो यथार्थ हामीले बेहोर्नु पर्यो। उक्त भूकम्पका कारण जीवन गुमाउन पुगेका आम नेपाली दाजुभाइ दिदीबहिनीप्रति सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। भूकम्पबाट पीडित हामी उद्योगिक व्यवसायीहरूलाई देशको संविधान निर्माणसँगै केही आशा पलाएको थियो, तर विडम्बना भारतले गरेको नाकाबन्दीले पुनः उद्योग व्यवसाय क्षेत्र अन्डोलग्रस्त हुन पुग्यो। कहिले प्राकृतिक र कहिले कृत्रिम ढङ्गबाट उत्पन्न चुनौतीका बावजुद उद्योगिक व्यवसायलाई राम्रो ज्ञान छ, देश र राज्यप्रतिको दायित्व र उक्त दायित्व बारेमा जानकारी गराउन चाहन्छु। यद्यपि छोटो समयमा यसले त्यस्तो धेरै उल्लेखनीय काम गरेको छैन, तथापि हामीले केही कार्यक्रमहरू गरेका छौँ। म कार्यालय काभ्रेका तत्कालीन प्रमुख जिल्ला अधिकारी केदार नेउपानेज्यू, तत्कालीन प्रहरी प्रमुख एसपी अरुण कुमार विशीज्यू, तत्कालीन जिल्ला वन अधिकृत गणेश रायज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरू, अन्य प्रहरी कर्मचारी, जिल्ला वन कार्यालयका कर्मचारीहरू, घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधि र आम उद्योगिक व्यवसायीहरूको बीचमा अन्तर्क्रिया कार्यक्रममा सक्रिय सहभागिता जनाई आफ्ना भनाइ राख्ने काम गरियो। 2. सम्पूर्ण उद्योगिक व्यवसायी साथीहरूको सहयोगमा भूकम्प पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ गाउँ देवपुर गाविस र फुलबारी गाविसका दाजुभाइहरूलाई त्रिपाल वितरण गरी सहयोग गरिएको थियो। सञ्चार माध्यममा गलत समाचारहरू सम्प्रेषण भइरहेको सन्दर्भमा काभ्रेली सञ्चारकर्मी मित्रहरूसँग सङ्घले उद्योगिक व्यवसायीहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी यथार्थ जानकारी गराइएको थियो। जिल्लाले आयोजना गरेको वन क्षेत्र समन्वय समितिको बैठकमा अध्यक्ष र अन्य सदस्य समेत उपस्थित भई हाम्रा समस्या र लाग्ने गरेका आरोपहरूको खण्डन गर्ने काम गरिएको छ। जिल्ला वन कार्यालयले आयोजना गरेको सालक संरक्षण, निजी वन सञ्जाल बैठक, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन छलफल कार्यक्रम र अन्य औपचारिक वा अनौपचारिक छलफलहरूमा उद्योगिक व्यवसायहरूका समस्या र समाधानका बारेमा स्पष्ट रूपमा दृष्टिकोणहरू सार्वजनिक गरिएको छ। भक्तपुर जिल्ला वन पैदावार उद्योग व्यवसाय सङ्घको साधारण सभामा अध्यक्ष माधव मणि हुमागाई, सचिव रविन्द्र बैदा र कार्य समिति सदस्य केशव प्रसाद आचार्य उपस्थित भई साधारण सभाको सफलताको शुभकामना दिने र दुई जिल्लाका उद्योगिक व्यवसायीहरू मिलेर चुनौतीको सामना गर्ने अनौपचारिक समझदारी भएको छ। जिल्लाका विभिन्न समस्यामा केन्द्रीय महासङ्घका अध्यक्ष र पदाधिकारीसँग बारम्बार सम्पर्कमा रही समाधानका प्रयासहरू भएका छन्। यति मात्र होइन, विभिन्न घटनाहरूमा सङ्घको सम्पूर्ण साथीहरू संलग्न भई उद्योगिक व्यवसायहरूलाई सहयोग गर्ने कामहरू भएका छन्, जुन सहयोग पाउने साथीहरूले अनुभूत गर्ने विषय हो, बाहिर देखिने विषय होइन। तर सत्रमा छौँ। उद्घाटन सत्रमा हाम्रा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूको मन्तव्यहरू हामी सुन्नेछौँ र त्यो समापन पछाडि हामी दोस्रो सत्र प्रारम्भ गर्नेछौँ, जहाँ बन्द सत्र हुनेछ, जहाँ उद्योगिक व्यवसायीहरू बसेर हाम्रा पीर मर्का विगतका काम कारवाहीहरूका बारेमा हामी समीक्षा गर्नेछौँ र छलफल गरेर हाम्रा आगामी कार्ययोजनाहरू केही निर्धारण गर्नेछौँ।
सोही कार्यक्रममा बोल्दै नेपाल प्लाइवुड उत्पादक सङ्घका महासचिव होमप्रसाद घिमिरेले सम्पूर्ण व्यवसायी एकजुट भएर स्थापना गरिएको काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घले व्यवसायीको हकहितमा काम गर्दै आएको बताउनुभयो।
हामी सङ्गठित भए पश्चात एक खालको साङ्गठनिक रूपमा र हामी व्यवसायीहरूको पिरमर्कालाई साङ्गठनिक रूपमा सम्बन्धित निकायहरूलाई सुनाउने, सुन्ने र विभिन्न अन्तर्क्रिया लगायतका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। यस संस्थाले गर्दै आएको छ र यस संस्थाले सम्पूर्ण व्यवसायीहरूलाई एक ठाउँमा जम्मा गराएर आफ्ना व्यवसायका पिरमर्काका कुराहरूदेखि लिएर यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, कानुनी रूपमा भएका अडचनहरूका बावजुद पनि कसरी चाहिँ सरलीकृत रूपमा चाहिँ व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने ढङ्गका क्रियाकलापहरूमा सङ्घ र विशेष गरी सङ्घका अध्यक्षले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नुभएको हामी सबै व्यवसायीहरूले महसुस गरेका छौँ।
त्यस्तै कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासङ्घ काभ्रेका अध्यक्ष विनोद सापकोटाले काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभाको सफलताको कामना गर्दै आगामी दिनमा सङ्घले व्यवसायीको हकहितका लागि काम गर्दै जानुपर्ने बताउनुभयो।
वन पैदावार व्यवसायी सङ्घ काभ्रेको दोस्रो वार्षिक साधारण सभाको सफलताको शुभकामना गर्न चाहन्छु र यस पश्चातको बन्द सत्रले व्यवसायको हक हितको लागि, व्यवसायीहरूको अधिकारको लागि र व्यवसायीले गर्नुपर्ने काम र कर्तव्यको सँगसँगै भोलिका लागि एउटा ठोस निर्णय लिएर जाओस्, त्यो सफलता प्राप्त गर्न सफल होस् भनेर यो शुभकामना दिन चाहन्छु।
विभिन्न सरकारवालाहरूको सहभागिता रहेको निकै भव्य र सभ्य काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभामा बोल्दै काभ्रे उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष बसन्त नारायण भोक्ची भएले सम्पूर्ण व्यवसायी एकजुट भए मात्र सङ्घलाई उचाइमा पुर्याउन सकिने बताउनुभयो।
तपाईहरूको समन्वय र सहकार्यता नै आवश्यकता जस्तो लाग्छ र जसलाई चाहिँ निराकरण यदि तपाईँहरू माझ नै यदि तपाईँहरूको समन्वय सहकार्य भएकोमा धेरै चिजहरू चाहिँ निराकरण हुने देखिन आएको छ र मलाई लाग्छ यहाँ नेपाल सरकारका प्रतिनिधिज्यूमा पनि हुनुहुन्छ र महासङ्घबाट पनि पाल्नु भएको छ। सम्पूर्ण तपाईँहरूको सहकारिताले नै सहकार्य र सहभागिताले नै सफलताको चुलीमा पुग्छ भन्ने हाम्रो सोच छ र हाम्रो उद्देश्य पनि त्यही हो। र त्यसैले उद्योग वाणिज्य सङ्घले पनि आफ्नो उद्योगीहरूको हकहितको कुरा यसैलाई समाहित गरेर उठान गर्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु।
त्यस्तै कार्यक्रममा बोल्दै भक्तपुर वन पैदावार उद्योग व्यवसायी सङ्घका अध्यक्ष राजु केसीले सम्पूर्ण व्यवसायी एकजुट भए मात्र व्यवसाय सफल हुने बताउनुभयो।
यस काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घले दोस्रो वार्षिक साधारण सभा आज गर्न गइरहेको पावन अवसरमा यसका सभाले सभ्यताका साथ र भव्यताका साथ आफ्नो कार्यक्रम सफल पार्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकता नै बल हो भन्ने कुरा लाई चाहिँ महसुस गर्नुपर्ने हामी व्यवसायीहरूले रहेछ र एकता बिना केही हुन सक्दैन भन्ने कुरालाई चाहिँ आज पनि त्यसको प्रत्याभूति चाहिँ हुन गइरहेको छ।
साधारण सभामा सङ्घका सदस्यहरूलाई सदस्यताको प्रमाणपत्र नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका महासचिव भूपेन्द्र चौलागाईले वितरण गर्नुभएको थियो।
केन्द्रीय महासचिव श्री भूपेन्द्र प्रसाद चौलागाईज्यूलाई उहाँको हातबाट यो प्रमाणपत्र बाँडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री गोल्मा देवी समिल का प्रोपाइटर श्री अगाडि आइदिनु होला म अनुरोध गर्दछु। श्री गोरखनाथ काष्ठ उद्योग तथा समिल तथा भेनियर पत्ता उद्योग, श्री पञ्चकन्या देवी फर्निचर उद्योग, श्री हिमशिखर काष्ठकला तथा समिल, श्री नेपाल काष्ठ एन्ड भेनियर समिल, श्री भकुण्डे समिल तथा फर्निचर उद्योग, श्री जागेश्वरी समिल, श्री एआर समिल, कृष्ण फर्निचर तथा समिल, श्री लक्ष्मी फर्निचर, श्री अम्बे लेमिनेट्स इन्डस्ट्रिज नेपाल प्राली, श्री बिन्दा फर्निचर उद्योग। बिन्दा कसको? बिन्दा कसको बिन्दा?
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल टेलिभिजन सञ्चालक समितिका सदस्य भोला थापाले वन पैदावार उद्योग व्यवसायीले अझै सहज रूपले आफ्नो व्यवसाय सञ्चालन गर्न नपाएको भन्दै सरकारले यसतर्फ ध्यान पुर्याउनु पर्ने बताउनुभयो।
वास्तवमा केन्द्रदेखि लिएर जिल्लादेखि लिएर विभिन्न सङ्घ सङ्गठनको मान्छेहरू बोलाएर र छिमेकी जिल्ला भक्तपुरको समेत एउटा कोअर्डिनेसन गरेर अगाडि बढिसकेको यो अर्गनाइजेसन पक्कै पनि आफूमा एउटा महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु। वास्तवमा आवश्यकता र पूर्ववक्ता साथीहरूको धेरै कुराहरू र यो आरोह अवरोहको बावजुद हाम्रो अहिले भाइचारा, एकता र हाम्रो सद्भाव गुमेको बेलामा वास्तवमा यो हाम्रो एकताले भोलिको व्यावसायिकतालाई अगाडि बढाउनको लागि पक्कै पनि हाम्रो समृद्धितिर अगाडि लान्छ भन्ने मैले बुझेको छु। तथापि म यहाँको धेरै समय लिन्न। यो दुई दशकको यात्रामा आरोह अवरोहहरू हामीले झेलिरहँदा एउटा म मिडियाकर्मी यो 2 दशकको यात्रामा म मिडियाकर्मी भए पनि आफ्नो रोजीरोटीको लागि केही गर्नुपर्छ र हिजो त्यो हाम्रा भाइहरू, ती हाम्रा साथीहरू हिजो कतारमा गएर 50 डिग्री सेल्सियस तापक्रममा काम गरेर यहाँ नेपालमा हामीलाई रेमिटेन्स पठाएर र त्यहाँ कति काम गर्दा गर्दै कतिको देहान्त भएको अवस्थाहरूलाई सम्झेर हामी नेपालमा स्वरोजगार किन नगर्ने, नेपालमा हामी आत्मनिर्भर किन नबन्ने, नेपालमा हामी यो काम गर्न किन नसक्ने भन्ने परिवेशको उपलब्धि हो भन्ने मैले बुझेको छु। यहाँहरूलाई मैले यो किन भन्न गइरहेको छु भने वास्तवमा हामीले यो वनहरूको कामहरू गर्दा हामीले अहिले पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। यहाँ आज सम्बन्धित व्यक्तिहरू पनि हुन्छ र यो कुराको उठान राज्य र विभिन्न तपतपकासँग पनि पुग्न सक्छ र हामीहरूले यी कुराहरूको जानकारी पनि गराउन पर्छ भन्ने मैले बुझेको छु। वास्तवमा हिजोको दिनमा हरियो वन नेपालको धन भनेर हामीले पढिरहेको परिवेश र वनमा कामहरू गर्दै र रुखहरू काट्ने मान्छेलाई तस्करको संज्ञा दिइरहनेको परिवेश, यो परिवेशको चिर्ने कसले? यो परिवेशमा काम गर्ने एउटा आफ्नो ऋण भोलि श्रीमतीको गहना बेचेर साउसँग ऋण काटेर एउटा केही व्यवसाय गरौँ भनेर सानो कोठाभित्र राखेर आफ्नो व्यवसाय काम गरेको मान्छे त्यो सामान बेच्नलाई एउटा राजधानीसँगै जोडिएको क्षेत्रमा सामान बेच्दाखेरि चीन र भारतको नाकामा गएको जसरी सामान बेच्नुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई चिर्ने कसले? यी आफ्नो सामानहरूलाई सहज रूपले बजारमा पुर्याउने कसले? सामानहरू मात्रै बनाएर घरभित्र बनाएर पुग्दैन, तर त्यो ठाउँमा जाँदा हिजोको तत्कालीन समयको याद आउँछ। वास्तवमा सानो मान्छे, सामान्य एउटा मान्छेले काम गर्छ, कोठाभित्र 10वटा काठ लगेर सामान बनाउँछ, त्यो सामान बेचिसकेपछि घरबाट जब ऊ निस्किन्छ त्यसको पछाडि वनका मान्छेहरू पछि दौडिन्छन्। वनको मान्छेहरू पछि दौडिँदा दौडिँदा त्यसले सकेन भनेर पुलिसका मान्छे दौडिन्छन्। त्यो मान्छे अत्तालिएर आफ्नो बजार व्यवस्थापन गर्न दौडिरहन्छ। त्यही परिवेशको चोर र पुलिसको परिवेशमा चाहिँ एउटा व्यवसायीले कहिलेसम्म सफलता पाउँछ? मलाई याद आउँछ, वास्तवमा भन्ने हो भने हिजो आजभन्दा 10 वर्ष अगाडि यो 2 दशकको यात्रामा 10 वर्ष अगाडि यो अस्ट्रेलियन वन परियोजनासँग मेरो छलफल भएको थियो। वास्तवमा काभ्रे जिल्ला, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाहरूमा चाहिँ सल्लाहहरू रोपिएको परिवेशमा 35 देखि 40 वर्ष भइसक्यो र उहाँहरूले त्यो बेलामा 5 अर्बको सल्लाह काट्नु पर्यो, त्यो सल्लाह निकाल्न पर्यो। त्यो सल्लाह निकालिसकेपछि अनि मात्र यसको हामीले अरू नयाँ प्लानहरू लगाउनु पर्छ भनेर भन्दा पनि ती सल्लाहहरू काट्न पाएन। हरियो वन नेपालको धनको परिवेश के हो? त्यसको परिभाषा के हो? जुन देशको कुनै पनि तपाईँहरूको कुनै पनि समृद्धि मुलुकहरू देख्नुहुन्छ, कुनै पनि समृद्धि मुलुकहरू बुझ्नुहुन्छ र कुनै पनि समृद्धितिर उन्मुख भएका देशहरू देख्नुहुन्छ भने त्यो देशमा कुनै पनि देशको आर्थिक देशभित्र रहेको समृद्धता वास्तवमा भन्यो भने त्यही देशसँग जोडिएका वन पैदावार होस् या आफ्ना प्राकृतिक स्रोत साधनसँग जोडेकै पाइन्छ र त्यसलाई उच्चतम प्रयोग गरेर त्यसलाई सही सदुपयोग गरेर नै त्यो देशको चाहिँ आर्थिक क्रान्ति भएको हामीले धेरै कुराहरू सुन्न र देख्न जान्न पाएका छौँ। हाम्रो नेपालमा, नेपालको परिवेशमा वास्तवमा यो हामीहरूले कहिले पनि नीतिगत रूपले अगाडि बढ्न सक्ने परिवेश भएन। जहिले पनि आफ्नो व्यवसायहरू गर्दा, आफ्नो कामहरू गर्दा, जहिले उद्यमहरू सञ्चालन गर्दाखेरि सधैँभरि यो व्यवसायी जहिले पनि प्रताडित बन्नुपर्ने परिवेश हामीले बुझेका छौँ। वास्तवमा यसलाई कसले यसलाई निकास दिने, यसको पछाडि कसले चाहिँ सहजीकरण गर्ने? एउटा व्यक्ति सबल हुनको लागि, एउटा व्यक्ति सबल हुनको लागि उसले कतिसम्म सङ्घर्ष गर्नुपर्छ। एउटा व्यक्ति सबल भयो भने समाज सबल हुन्छ, समाज सबल भयो भने राष्ट्र समृद्ध बन्न सक्छ। त्यो समृद्धतर्फ बन्नको लागि हामीहरूले यो व्यवसायलाई कसरी एकीकृत गरेर यिनीहरूको मनोबल वृद्धि गर्ने भन्नेतिर हामीले कहिले सोच्यौँ?
कार्यक्रममा सङ्घको साङ्गठनिक विकासमा सहयोग पुर्याएको भन्दै अम्बिका प्लाइवुड उद्योगका सञ्चालक अनिल कुमार शर्मालाई कार्यक्रमका प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका अध्यक्ष कपिल अधिकारीले सम्मान पत्र प्रदान गर्नुभएको थियो।
प्रत्येक वर्ष व्यवसायीलाई सम्मान गर्ने कार्यक्रम पनि अगाडि सारेका छौँ र यो सम्मानको कार्यक्रममा आज हामी हाम्रा काभ्रेका उद्योगी श्री अनिल कुमार शर्माज्यूलाई हामी सम्मान गर्न गइरहेछौँ। जोरदारको तालीका साथ स्वागत गरौँ। धन्यवाद।
काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभामा बोल्दै निजी वन सरोकारवाला महासङ्घका महासचिव विष्णुप्रसाद ग्यावालीले नेपालको आर्थिक समृद्धिको मुख्य आधार वन क्षेत्र र वनमा आधारित उद्यम भए पनि त्यो व्यवसायलाई राज्यले सहयोग नगर्दा समस्या थपिएको भन्दै समाधानतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभा भइरहेको छ र यो साधारण सभामा रहनुभएका उद्यम व्यवसायी मित्रहरूप्रति म व्यक्तिगत रूपमा र निजी वन सरकारवाला महासङ्घको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने नेपालको विकासको, नेपालको आर्थिक समृद्धिको यदि आधार केही हो भने वन क्षेत्र हो र वनमा आधारित उद्यम हो। एउटा यस्तो चुनौतीपूर्ण पेसा र व्यवसाय उहाँहरूले गरिरहनु भएको छ। त्यो व्यवसायलाई बडो दुःखपूर्वक भन्नुपर्छ, आज राज्यले बुझ्न सकेको छैन। राज्यले मात्र होइन, राज्यमा रहेका विभिन्न इकाइ र अङ्गहरूले पनि बुझ्नु भएको छैन। यहाँ थुप्रै व्यवसायी मित्रहरूले पीडा पोख्नुभयो। हामी व्यवसाय गर्छौँ तर तस्करीको आरोप लाग्छ, हामी व्यवसाय गर्न खोज्छौँ तर व्यवसायको लागत खर्च बढ्छ, हाम्रो उत्पादनको मूल्य, हाम्रो व्यवसायको बिक्री मूल्य बीचमा ठुलो अन्तर छ। त्यो अन्तरभित्र थुप्रै थुप्रै पीडाहरू छन्, थुप्रै व्यवसाय मित्रहरूले भन्नुभएको छ। हामीहरूले राजनैतिक आन्दोलन गऱ्यौँ, देशमा प्रजातन्त्र आयो, देशमा गणतन्त्र आयो, तर खोइ वन उद्यम व्यवसायीहरूलाई त्यो प्रजातन्त्र र त्यो गणतन्त्रको उपलब्धि, खोइ व्यावसायिक स्वतन्त्रता, खोइ व्यावसायिक समानता।
वन पैदावार उद्योग व्यवसायी लगायत विभिन्न सङ्घ संस्थाका अतिथि सहभागी भएको कार्यक्रममा बोल्दै नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका महासचिव भूपेन्द्र चौलागाईले महासङ्घले गरेका गतिविधिका बारेमा सहभागीहरूलाई प्रकाश पार्नु भएको थियो।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घको सुरुवात हाम्रा अग्रजहरूले पञ्चायती कालमा 2045 सालमा नै स्थापना गर्नुपर्छ भनेर तदर्थ समिति गठन गरेर सुरुवात गर्न कोसिस गर्नुभयो। पञ्चायती व्यवस्था त्यो दर्ता गर्न दिइएन, विधिवत रूपमा साङ्गठनिक रूपमा अगाडि बढ्न पाइएन। त्यसको लगत्तै प्रजातन्त्र अथवा बहुदलीय व्यवस्था 2046 सालमा जनआन्दोलन पछाडि जुन स्थापना भयो, त्यस पछाडि 2047 सालमा नै नेपाल वन पैदावार उद्योग सङ्घ भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर विधिवत रूपमा यसले आफ्ना गतिविधिहरू गर्दै अगाडि बढेको अवस्था हो। र त्यो 47 पछाडि धेरै जिल्ला सङ्घहरूसँग समन्वय गरेर जिल्ला सङ्घहरू स्थापना भइसके पछाडि हाम्रो सङ्घलाई पनि महासङ्घ बनाउनुपर्छ भनेर पहल गरिसकेपछि 2067 साल जेठमा विधिवत रूपमा यो महासङ्घमा दर्ता कायम रहेर अहिले आफ्ना गतिविधिहरू यसले अगाडि बढाइरहेको छ। यो गतिविधि अगाडि बढाउने कुरामा त्यो बेलामा भन्दा अहिले यसले फड्को मारिसकेको छ। धेरै फड्को किन मारेको छ भन्दा त्यो बेलामा सङ्घ रहँदाखेरि धेरै साथीहरू एक्टिभ नहुने, अनि त्यो बेलाका व्यवसायीहरू के भने धेरै अलिकति शिक्षित व्यवसायीहरू पनि कम हुनु, अनि सामाजिक भावनामा लाग्ने साथीहरूको पनि कमी हुनु, एकताकामा पनि कमी हुने कारणले गर्दाखेरि त्यति धेरै गतिविधि हुन नसके पनि आफ्नो लक्ष्यमा पुग्नलाई बिस्तारै बिस्तारै अघि बढिरहेको अवस्था थियो भने आज आएर यही महासङ्घले मन्त्रालयमा उद्यम महाशाखा खोल्न सक्षम भएको छ, विभागमा उद्यम महाशाखा खोल्न सक्षम भएको छ, एफएनसिसिआईको मेम्बर भएर एफएनसिसिआईमा उद्यम महाशाखा भनेर स्थापना भएको छ र मन्त्रालय विभाग अथवा पोलिसी लेभलमा गर्नुपर्ने केही परिवर्तनहरू अथवा नीति नियमको परिवर्तनमा महासङ्घ सामेल हुने गरेको छ। त्यति मात्र नभएर हाम्रो जस्ता संस्थाहरू अथवा वन पैदावारमा आधारित सङ्घ संस्थाहरू, यसमा सरोकार राख्ने सङ्घ संस्थाहरूसँग यो महासङ्घले सहकार्य गर्दै आइरहेको छ।
काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घको दोस्रो साधारण सभामा संस्थाका आजीवन सदस्यलाई प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका अध्यक्ष कपिल अधिकारीले प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
श्री थापा फर्निचर उद्योग तथा समिल, श्री कालिका देवी फर्निचर तथा समिल, श्री सावित्री समिल, श्री कुशादेवी फर्निचर उद्योग तथा समिल, श्री कृष्ण समिल तथा भेनियर उद्योग। श्री इन्द्रा देवी समिल तथा फर्निचर उद्योग। श्री श्रेष्ठ फर्निचर तथा समिल। श्री पशुपति ज्योति प्लाइवुड उद्योग। Shri high Himalayan multipurpose company प्राली। श्री तिरुपति भेनियर उद्योग। श्री गणेश समिल तथा फर्निचर उद्योग। श्री कालिका समिल। श्री अनिल सुनिल समिल।
श्री फुलबारी फर्निचर उद्योग।
श्री शिखर प्लाइवुड इन्डस्ट्रिज। श्री सुमानेश्वरी फर्निचर काष्ठ उद्योग। श्री अम्बिका प्लाइवुड उद्योग। श्री अर्निको काष्ठ उद्योग।
त्यस्तै काभ्रेका निमित्त जिल्ला वन अधिकृत शिवराम थापाले आफ्ना भनाइ राख्दै कार्यक्रममा उठेका विषयलाई गम्भीर रूपमा लिने बताउनुभयो।
हामीले वन व्यवस्थापन गर्नेमा काम नलाग्ने वन पैदावार हटाउने भन्नुपर्ने भयो। जस्तो हामीले काँडाहरू हटाउँथ्यौँ धमाधम, पहिला काँडाहरू हटाउँथ्यौँ, के भन्थ्यौँ भने वन व्यवस्थापनमा काम नलाग्ने काँडाहरू हटाइदिने भनेर भन्दै जान्थ्यौँ। त्यसो भन्दाखेरि के भने हामीले प्रयोग गर्न नजानेको चिजहरू हटाउनु पर्यो भन्नुपर्ने भयो भनेर भन्छु मैले जाँदाखेरि। अब चुत्रो काम लाग्दैन भनेर फ्यालिदिएका छौँ, काटिदिएका छौँ, ऐसेलु नि काटिदिन्छौँ, अनि अर्को काँडाहरू पनि काटेर फ्यालिदिएका थियौँ क्या। अनि प्रयोग गर्न नजानेपछि त्यो चिज भयो नि त। त्यो प्रयोग गर्ने चिजहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर लाग्नुपर्ने या उद्योगीहरूले खोलिदिनु पर्यो। जस्तै यहाँ गोलहरू हामीले पहिला पहिला बिक्री गर्दैनथ्यौँ। अब यो गोलको चारकोल मसिना काँडा झाडीहरूबाट उत्पादन हुने, उत्पादन हुँदाखेरि अब उत्पादन त भयो, अब निकासी गर्ने कुराहरू आउन थाल्यो क्या। अनि निकासी गर्ने कुराहरूमा कानुनमा के छ भने गोलको प्रजातिको गोल उत्पादन भएकाको राजस्व 15 रुपियाँ भनेर लेखिएको छ। अब हामीले त्यसलाई केमा लाने त? अब आउन त काँडा झाडीबाट काम नलाग्ने चिज भनेर हामीले जुनबाट बनायौँ त्यसको मूल्य नै 20-25 रुपियाँमा बिक्री हुने, राजस्व 15 रुपियाँ लाग्ने भएपछि त त्यो उद्योगहरू सञ्चालन हुँदैनन्। त्यसैले यस्ता कुराहरू चाहिँ नि केही कुराहरू छन् यो सम्बन्धित जस्तो निजी वन, वन पैदावार सङ्घ सबैजनाले यो सुझावहरू पुर्याइदिएर संशोधन गरिदियो भने हामीलाई पनि यो कानुनहरूमा सजिलो हुने।
साधारण सभाका प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका अध्यक्ष कपिल अधिकारीले विभिन्न विषयमा आफ्ना गहकिला भनाइ राख्नु भएको थियो।
महासंघ सहकार्य गरेर यहाँहरू यस क्षेत्रका उद्यमी व्यवसायीहरूका समस्या समाधानको निम्ति हाम्रो व्यावसायिक प्रतिष्ठा र सम्मान स्थापित गर्नका निम्ति हामी अग्रसर हुनेछौँ भन्ने कुरा समेत म यहाँ अहिले अनुरोध गर्न चाहन्छु। हो, हामी उद्यमी व्यवसायीहरू अन्य उद्यम व्यवसाय भन्दा फरक छौँ। हामी वन पैदावारमा आधारित उद्यमी व्यवसाय गर्ने व्यवसायीहरूको कारोबार अन्य अरबौंको कारोबार सानो कोठाभित्र सीमित रहन सक्छ भने हाम्रो कारोबार, हाम्रो व्यवसाय, हाम्रो उद्योग सबैको आँखामा देखिन्छ, सबैले हेर्छन्। र अहिले यहाँ धेरै प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, हो व्यक्तिले आफ्नो खेतबारीमा रोपेका उखु काट्दा या कुनै पनि अन्नबाली काट्दा कहीँ कतै अनुमति लिनु पर्दैन। ओसार पसार र बेचबिखन गर्दा न भ्याट तिर्नुपर्छ न कसैको अनुमति लिनुपर्छ। तर एकातिर लामो समयसम्म बिरुवा रोपेर आफ्नो खेतबारी काल्लामा हुर्काएर वातावरणीय सन्तुलन कायम गर्नका निम्ति जुन योगदान पुर्याइराखेको छ, पुर्याउँछ र त्यसपछि आफ्नो घरको गर्जो आवश्यकता टार्नको निम्ति त्यसलाई बेचबिखन गरौँ, कटान मुसान गरौँ, ओसार पसार गरौँ भन्दा जुन झन्झटहरू बेहोर्नु परिराखेको थियो ती कुराहरू हुनु हुँदैन। यो व्यक्तिले पाउने अधिकार नागरिकको अधिकारमाथिको हनन हो। यो चाहिँ हामीलाई विधान त मानव देशको संविधानले दिएको अधिकार हनन हो भन्ने कुराहरूलाई हामीले उठाउँदै विगत लामो समयदेखि यहाँसम्म आइपुगेका थियौँ। र अघि निजी वन सरोकारवाला महासङ्घका महासचिवज्यूले राखिसक्नुभयो। हामीले वन मन्त्री महेश आचार्यज्यू आएपछि यो विषयमा एउटा कार्यदल गठन भएर त्यसपछि 23वटा प्रजातिको हकमा यो विषय कुरा यहाँ आयो। अहिले 23वटा प्रजातिहरू तराई र पहाडमा पाइएका प्रजाति, अन्य पनि प्रजातिहरूको हामीले नाम थुप्रै दिएका थियौँ र हामीले चाहिँ त अझै के भनेका थियौँ भने निजी आबादीमा भएपछि कुनै पनि यो र ऊ प्रजाति भनेर रोकिनु हुँदैन, सबैलाई आफू खुसी ढङ्गले कटान मुछान ओसार पसार र बेचबिखन गर्न पाउनुपर्छ, त्यसलाई कृषि उपज सरह मान्यता दिनुपर्छ भन्ने कुरा राखेका थियौँ। र यो विषयमा प्लाइवुड उत्पादक सङ्घका पूर्व अध्यक्ष चम्पालाल बोथराज्यूसँग पनि उहाँ पनि यो विषयमा त्यही अनुसार चिन्तित हुनुहुन्थ्यो र होमजीहरूसँग पनि यो विषयमा धेरै कुराहरू भइराखेका थियो। र संजोगले यो 23वटा मात्रै प्रजाति किन हुन गए भन्ने विषयमा अझै केही प्रजाति छुट्या पनि थिए। ती छुटेका प्रजातिलाई पनि पछि रेशम डाँगी अहिले वर्तमान डिजी भएको बेलामा उहाँ नै हुनुहुन्थ्यो। उहाँ आएपछि ल कपिलजी यसो यसो भयो, खै के गर्ने हो भनेर उहाँले कुराकानी राखिसकेपछि अन्य प्रजाति केही प्रजातिहरू छुट्याएका थिए, तीमा यी न्यूनतम यी चार पाँचवटा प्रजाति पहाडमा पाइने यो र तराईमा पाइने यो टिक लगायतका चाहिँ यिनलाई चाहिँ खुला अनिवार्य हुन जरुरी छ भनेर भनिसकेपछि हुन्छ त्यसो गरौँ, तर सकिन्छ यदि हामी कोसिस गरौँ सबैलाई छोडौँ। जङ्गलमा पाइने विशेषतः साल बाहेकका अन्य प्रजातिहरूको हकमा चाहिँ अलिक उदार हुन जरुरी छ है भनेर भन्दा भन्दै पनि त्यो हुन सकेन। र उहाँहरूले त्यति बेला के भन्नुभयो भनेदेखि ल यसलाई कार्यान्वयन गरौँ, यसको रिजल्ट राम्रो आयो, सकारात्मक आयो भनेदेखि भोलिका दिनमा अन्य प्रजातिहरूलाई पनि त्यसरी नै सहज र सरलीकृत ढङ्गले चाहिँ कटान मुसान र ओसार पसार गर्ने व्यवस्था गरौँला। अहिलेलाई कति पनि नगर्नुभन्दा फेरि यो सबै प्रजाति भनेर गयौँ भने फेरि यो पनि रोकिएला, त्यस कारण अहिले यतिको भए पनि बाटो खोलेर अलि सहजता गरौँ भन्ने कुरा भइसकेपछि हामीले हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गरेर यहाँबाट थालनी भएको हो। यसको निम्ति जो जसले योगदान पुर्याउनु भएको छ, सहयोग पुर्याउनु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो कार्यान्वयनको विषय पनि विभागले, मन्त्रालयले सम्बन्धित जिल्लाहरूमा पत्राचार गरिसकेको अवस्था र जिल्लामा कार्यान्वयन गर्ने क्रममा कहीँ मूल्य अभिवृद्धि कर लिने, कहीँ नलिने जुन खालको अलि एउटा दोहोरो चाहिँ काम सुरु भएको मैले पनि बुझेको छु। त्यसलाई अब हामीले व्यावसायिक प्रयोजन, हाम्रो सोचाइ के हो भनेदेखि हो व्यावसायिक प्रयोजनको निम्ति उपयोग गरिने हो भने त्यसलाई मोह कर लिँदाखेरि हामी व्यवसायीलाई पनि फाइदै गर्छ, कटा उत्पादन हुने बेलैमा लियौँ भनेदेखि, नत्र फेरि पुरै भ्याट हामीले तिर्नुपर्ने हुन्छ। होइन, त्यो व्यवसायिक प्रयोजनको लागि होइन, आफ्नै घरमा यताउता प्रयोग गर्ने ढङ्गले चाहिँ कटान मुसान हुन्छ र जिल्लाभित्रै आन्तरिक रूपमा मानव खपत भएर सकिने छ, बाहिर चाहिँ अर्को जिल्लामा पठाउनु पर्दैन। त्यस्तो अवस्था हुन् भनेदेखि चाहिँ किन मोह कर लिइराख्ने भन्ने कुराको चाहिँ हाम्रो कुरा हो र त्यही अनुसारले कुरा राखेका छौँ। हेरौँ यसलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ। र अर्को कुरा साथीहरूले के बुझ्नु होला भनेदेखि मैले बुझेअनुसार चाहिँ हामीले यो जुन निर्देशिका बनेर आएको छ, जुन निर्देशिका परिमार्जन भएर आएको छ, त्यसमा चाहिँ सम्बन्धित इलाकाकोले लगत प्रमाणित गरेर पठाएपछि फेरि अलगै छुटपुर्जी भनेर चाहिँ जिल्ला वन कार्यालयमा पुग्नु पर्दैन। यदि त्यसो भएको छ भने अहिले भन्नुहोला, त्यसलाई चाहिँ नपर्ने ढङ्गले कुराकानी गरौँला। भएकै छैन भनेदेखि ठिकै छ, चलेको छ, राम्रो छ। र अब आयो हाम्रो पेसाको विषयको कुरा। हामीले सुरुदेखि नै महासङ्घले के कुरा उठाउँदै आएको छ भने वन जङ्गल रुख बिरुवा रह्यो भने र रोपियो भने हाम्रो पेसा व्यवसायले निरन्तरता पाउँछ। वन जङ्गलै सखाप भयो, रुख बिरुवा नै रहेनन् र रुख बिरुवा नयाँ रोप्ने क्रमै चलेन भनेदेखि हाम्रो पेसा पनि सङ्कटमा पर्छ भन्ने कुरालाई अनुभूति हामीले गरेका छौँ। र त्यही सोच अनुरूप हामीले हिजोदेखि नै हाम्रो स्थापना कालदेखि नै हामीले वैज्ञानिक वन व्यवस्थापनको कुरा उठाउँदै आएका हौँ।
कार्यक्रममा सहभागी प्रमुख अतिथि, अतिथि लगायतलाई काभ्रे वन पैदावार उद्योग व्यवसायी सङ्घका अध्यक्ष माधवमणि हुमागाईले मायाको चिनो प्रदान गर्नुभएको थियो।
नेपाल टेलिभिजन सञ्चालक समितिका सदस्य श्री भोला थापाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै काभ्रे उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष श्री बसन्त नारायण भोचीभाइज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै भक्तपुर वन पैदावार उद्योग व्यवसायी सङ्घका अध्यक्ष श्री राजु केसीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु म अध्यक्षज्यूमा अनुरोध गर्दछु। त्यसै गरी निजी वन सरोकारवाला महासङ्घका महासचिव श्री विष्णु ज्ञवालीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अध्यक्षज्यूमा अनुरोध गर्दछु। त्यस्तै प्लाइवुड उत्पादक सङ्घका महासचिव श्री होमप्रसाद घिमिरेज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अध्यक्षज्यूमा अनुरोध गर्दछु। त्यसै गरी प्लाइवुड उत्पादक सङ्घका केन्द्रीय सदस्य श्री नवरत्न चिन्डालियाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक एवं निवर्तमान अध्यक्ष श्री सीताराम हुमागाईज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अध्यक्षज्यूमा अनुरोध गर्दछु। त्यसै गरी प्लाइवुड उत्पादक सङ्घका केन्द्रीय सदस्य श्री अनिल शर्माज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म अध्यक्षज्यूमा अनुरोध गर्दछु।